स्तनपानको महत्त्वमा चाहिँ बालबालिकालाई चाहिँ आमाको दुध कति महत्त्व हुने रहेछ। आमाको दुध बालबालिकाको लागि अमृत समान हुन्छ भनेदेखि यसले बालबालिकाको जीवन रक्षा गर्छ। यसमा बालबालिकाहरूलाई आवश्यक पर्ने पर्याप्त मात्रामा पानी 87% र खनिज तत्त्वहरू हुन्छ। यो सधैँ सफा र सुरक्षित हुन्छ होइन। आमाको दुध चाहिँ के भयो, सधैँ सफा र सुरक्षित हुन्छ। आमाको दुधमा फोहोर हुन्छ त?
फोन।
यसमा झाडापखाला ल हेरे तम्रो दुधको बच्चालाई कति फाइदा हुने रहेछ। यसमा झाडापखाला र श्वास प्रश्वास सम्बन्धी सङ्क्रमण विरुद्ध लड्ने प्रतिरोधात्मक तत्त्वहरू रहेको हुन्छ होइन। रोगसित लड्न सक्ने क्षमताले तम्रा दुधमा हुन्छ, गाई भैँसीका दुधमा। यसलाई यो सधैँ तयारी अवस्थामा र उपयुक्त तापक्रममा चाहिँ उपलब्ध हुन्छ, ठिक्क अवस्थामा हुन्छ। बालबालिकाको लागि यो पूर्ण खाना हो। यसमा बालबालिकालाई 6 महिना पुरा भएसम्म आवश्यक पर्ने सम्पूर्ण पोषण तत्त्वहरू पर्याप्त मात्रामा हुन्छ। यसले बालबालिकाको उपयुक्त वृद्धि र विकास गर्न मद्दत गर्छ। नबुझ्याबर सोधे मैले उ गरिदिउँ गेदाना जाने त्यो बताउँछ। बुझ्जा छ त फर फर पढ्दै जानु।
बुझाइदियो। बुझाएर पढाउने।
यो बालबालिकाले सजिलै पचाउन सक्छ। यसमा रहेका पोषण तत्त्वहरू शरीरले
जाने त खुसी गएर अब के के पढाएछ।
यसमा रहेका पोषण तत्त्वहरू शरीरले राम्ररी सोस्न सक्छ आमाको दुधमा रहेका पोषण तत्त्वहरू। यसले एलर्जी विरुद्ध रक्षा गर्छ र दुधमा रहेको प्रतिरोधात्मक तत्त्वले बालबालिकाको आन्द्राको रक्षा गर्छ र हानिकारक तत्त्वहरूलाई रगतसम्म पुग्न दिँदैन। कति महत्त्वपूर्ण रहेछ। यसले गिजा र दाँतको विकास गर्न सहयोग गर्छ तथा दुध चुसाइले अनुहारको मांसपेशीको विकास गर्नमा सहयोग गर्छ। आमासँग पटक पटक टाँसेर राख्ने गरेमा स्नेहपूर्ण सम्बन्ध हुन्छ। यसले बालबालिकाको मानसिक र शारीरिक तथा सामाजिक विकास गर्न पनि सहयोग गर्छ र 6 महिनापछि शिशुको पोषणको धेरै आवश्यकता 6 महिनापछि पनि शिशुको पोषणको धेरै आवश्यकता पुरा गर्दछ भने है त। यो चाहिँ बच्चालाई इया फाइदा हुने रहेछ क्या। भने आमाको दुध अब बच्चालाई खुवाउनु चाहिँ आमालाई नै फाइदा हुन्छ। अब आमालाई के फाइदा हुने रहेछ हेर्नु। बालबालिका जन्मिने बित्तिकै आमाको दुध चुसायो भने सालनाल छिट्टै बाहिर निस्कन्छ, किनभने बालबालिकाको दुध चुस्दा पैदा हुने उत्तेजनाले पाठीघर खुम्चन्छ र बालबालिका जन्मिएपछि बढी रगत बग्ने खतरामा पनि घटाउँछ। पाठीघर चाहिँ खुम्चिने फुक्ने खुम्चिने फुक्ने गराउँछ यहाँ। तैँले चाहिँ उत्तेजनामा यसले पाठीघरले निकरी खुम्चिने फुक्ने प्रक्रिया चाहिँ पुरा गर्न सक्ने भयो। तैँले के गर्ने भयो, बढी रगत जानबाटै रोकिने भयो। बालबालिका जन्मिने बित्तिकै उसलाई आमाको दुध चुसाएमा स्तनबाट धेरै दुध आउन सहयोग गर्छ र तुरुन्तै र पटक पटक दुध चुसाएमा स्तन गान्निनबाट रोकथाम हुन्छ। स्तन गान्निनबाट यसलाई रोकथाम हुन्छ। गण्या।
गुना अरे।
गण्या
तपाईँ झट्टै झट्टै खुवाउनु।
झट्टै झट्टै खुवाउनु।
खोया त झट्टो झट्टो खोया त गुना अरे क्या।
आमाको कामको भारलाई घटाउँदछ। पानी उमाल्न इन्धन जुटाउने, जसै अब गाई भैँसीको दुध जसै दिन भ्याबर त पानी उमाल्नु पर्यो, इन्धन जुटाउनु पर्यो, धिका पानी खानु खुवाउनु भ्याबर दुध बनाउनु पर्यो आदि काम गर्नु पर्दैन भयो। फटाफटी त सब बनेको हुने भयो। आमाको दुध जुनसुकै बेला र जहाँ पनि खुवाउन सकिन्छ भन्यो। ततिको बबाल नै भयो। धेरै यो सधैँ सफा र पोसिलो र ठिक तापक्रममा हुन्छ। यो कम खर्चिलो पनि हुन्छ। आमा र बालबालिका बिचको माया ममता बढ्छ। बालबालिकाले आफूलाई सुरक्षित महसुस पनि गर्छन्। महिलालाई हुने स्तन र पाठीघर सम्बन्धी क्यान्सरको खतरालाई पनि घटाउँछ। स्तनपान गराए पाठीघरको क्यान्सर र स्तनको क्यान्सर हुनुलाई के भयो, बचाउने भयो। महिनावारी नफर्केको अवस्था तथा बालबालिका जन्मेको पहिलो 6 महिनासम्म प्रभावकारी पूर्ण स्तनपान गराएमा 98% गर्भ निरोधकको रूपमा पनि काम गर्दछ।
98% गर्भनिरोधकमा काम गरन्छ भन्यो। अब परिवारलाई फाइदा हुने रहेछ त है। परिवारलाई के फाइदा हुने रहेछ हेर्दौँ है त। अन्य दुध किन्ने पैसाको बचत हुन्छ, दाउरा अरू इन्धन खर्च हुँदैन। यो बचेको पैसाले परिवारको जरुरी परेका अन्य कुराहरू किन्न सकिन्छ है त। भने अन्य कुरा खुवाउँदा बालबालिकाहरू बिरामी भएर लाग्ने औषधि खर्च हुँदैन। आमा र बालबालिका दुवै स्वस्थ रहन्छन्। समयको बचत हुन्छ, किनभने आमाको दुध सधैँ तयारी र भनेको समयमा पाइन्छ। देखिए, यो चाहिँ के भयो? परिवारलाई फाइदा भयो। अब समुदाय तथा राष्ट्रलाई के फाइदा हुने? आमाले आफ्ना गेदालाई दुध खुवाइगया त देशलाई फाइदा हुने रहेछ। देशलाई के फाइदा हुने रहेछ है हाम्रो देशलाई? अन्य कृत्रिम दुध आयात गर्नु पर्दैन, बाहिरबाट दुध किनबट ल्याउनु पर्दैन क्या पाकेटवाला, जसबाट राष्ट्रिय आम्दानी बचत हुन्छ र यसलाई अरू कुनै काममा खर्च गर्न सकिन्छ। स्वस्थ बालबालिका पछि स्वस्थ नागरिक बन्छ र देशको विकासमा सहयोग पुर्याउँछ। क्या र बाल रोगहरूमा आउने कमीले यसको उपचारमा हुने राष्ट्रिय खर्च घटाउन बाल मृत्युदर घटाउँछ। यो फाइदा हुने रहेछ।